सबैजनालाई आज चाहिँ गाइज हामीले चाहिँ चाउचाउ बनाएर खान लागेको हेर्नु है। चाउचाउको लागि चाहिँ मैले हेर्नु कटिङ गरेर राखेको छु। यता यो चाहिँ लसुन प्याज डल्ले खुर्सानी हो, प्याज अन्त बिन्स भयो, अदुवा भयो, टमाटर भयो। चाउचाउ चाहिँ यता छ है। म चाहिँ अब बनाउने तर्फतिर लाग्छु। अनि यता चाहिँ गाइज यो चाहिँ अन्डा है, अन्डा चाहिँ टक्क माथिबाट हाल्नुपर्छ, त्यही भएर यसलाई चाहिँ पहिला मैले प्यानमा टच गरेर राखेको। अनि गाइज यता चाहिँ मैले तपाईँको प्यान बसालिसकेको छु। अब चाहिँ यो प्यानमा चाहिँ मैले चाहिँ फर्स्ट अफ अल चाहिँ यसमा चाहिँ ओइल हाल्छु होइन। टक्क ओइल हाल्नु, ओइल धेरै हाल्ने होइन, टक्क आफ्नो हिसाबले कति बनाउनु भएको छ टक्क लगाएर ओइल हाल्छु है। ओइल हालेपछि चाहिँ अब यहाँ जिन्जरहरू आउँछ। यता चाहिँ अहिले तेल तातो हुँदैछ, यता चाहिँ टक्क कटिङ रहिरहेको छु मैले, अब हाल्नुपर्ने हुन्छ। लगाइ अब चाहिँ यहाँ लसुनहरू आयो होइन। लसुनहरू टक्क मैले चाहिँ यसलाई टच गर्दैछु यहाँ। अनि यसमा चाहिँ अलिकति अदरक पनि आउँछ। मैले चाहिँ यस्तो लच्छा काट्छु है, तपाईँहरूलाई कस्तो काट्नु मन छ तपाईँहरूले आफ्नो विचारले काट्न सक्नुहुन्छ। यो चाहिँ टक्क हल्का टच गरेर है, टच गरेर चाहिँ हामीले चाहिँ अब प्याजहरू हाल्नुपर्ने हुन्छ यसमा। हल्का हल्का कलर आउने तरिकाले गर्ने, धेरै कलर पनि होइन। अब चाहिँ कलर आइसकेको छ, अब चाहिँ यसमा प्याजहरू हाल्नुपर्ने हुन्छ है। प्याजहरू हालेर टक्क टच गर्ने, प्याजहरू हालेर टक्क एकछिन टच गर्ने। मैले चाहिँ यस्तो स्टाइलले बनाउनुहुन्छ साथीहरू, तपाईँहरूले कसरी बनाउनुहुन्छ त्यो तपाईँले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ है। ओइल एकछिन चाहिँ हल्का टच हुन दिउँ, कलर आउनु दिउँ हल्का हल्का। अनि गाइज मैले चाहिँ यहाँ काटेर राखेको बिन्सहरू पनि हाल्छु है, बिन्सहरू हाल्छु। मलाई चाहिँ अलिकति भेजिटेबलहरू चाहिँ अलिकति राम्रो लाग्छ, त्यही भएर चाहिँ बिन्सहरू हाल्न पनि सकिन्छ हामीले होइन। यो हालेपछि चाहिँ अलिक दामी हुन्छ क्या, टक्क सब्जीहरू राम्रो हुन्छ नि त आफ्नो स्वास्थ्यको लागि पनि, खानको लागि। त्यसो टक्क ब्राउन हुनेसम्म यसलाई चाहिँ भुनाउँ, सँगै सँगै पाक्छ। अनि गाइज यसमा चाहिँ हल्का चाहिँ नुनहरू हालिदिनुपर्छ है। नुनहरू हाल्यो भने चाहिँ तपाईँको चाहिँ हल्का चाहिँ यो कल्चो पाक्छ नि त, अनि राम्रो हुन्छ। नुन सुन हालेपछि चाहिँ तपाईँको टक्कले नुनले नै पकाउने काम गर्छ नि त, गलाउँछ नि त यो सब्जीहरूलाई पनि। ल साथीहरू, अहिले चाहिँ टमाटर हाल्दैछु मैले। टमाटर हालेर टक्क यसलाई मिलाउने है। मैले चाहिँ यस्तो हिसाबले चाहिँ यसलाई बनाउँछु होइन। अनि यता चाहिँ गाइज मैले चाहिँ चाउचाउ खोल्ने तर्फतिर लागेँ। टक्क यसलाई पनि चाउचाउ हो, खतरा पिरो हुन्छ, दामी हुन्छ होइन। पिरो खालको खतरा दामी हुन्छ क्या। यो चाउचाउ खोल्नतिर लागेँ म चाहिँ। उता चाहिँ सब्जीहरू टस हुँदैछ। अनि त्यसपछि यसलाई टक्क हाल्नुपर्छ, हालेर हल्का पानी हाल्ने, अनि दामी हुन्छ क्या। ल गाइज अब सब्जीको कलर आइसकेको छ। अब चाहिँ हामीले चाउचाउ हाल्नुपर्ने हुन्छ है। मैले चाउचाउ यसरी हाल्छु, किन हाल्छु भनेपछि चाहिँ यो टक्क नुडल जस्तो हुन्छ नि त, अब अरूहरूले फुटालेर पनि हाल्नुहुन्छ है। अनि यहाँ चाहिँ टक्क पानी हालिदिने, पानी हालेपछि म चाहिँ बेसार सेसार हाल्दिनँ अहिले, सोया ससहरू हाल्ने हो नि त, त्यही भएर टक्क अब यसलाई चाहिँ एकछिन चाहिँ यसको हाई कम गरेर टक्क हाईमा राखेर होइन, ग्यास होइन फुल गरेर त्यसलाई चाहिँ टक्क एकछिन चाहिँ ढक्कन लगाउनु पर्ने हुन्छ। अनि यो चाहिँ मस्त स्टिम हुन्छ है गाइज। साथीहरू मैले चाहिँ अब यहाँ चाहिँ अन्डा है कटिङ गर्दैछु, टक्क हाल्नको लागि यसबाट माथिबाट यसरी काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ टक्क लामो लामो गरेर उता चाहिँ अनि नुडल स्टिम हुँदैछ, चाउचाउ हो तर मैले नुडल भनेको है। यसरी हो, टक्क काटेर चाहिँ यसलाई टक्क अहिले हाल्न पर्छ। यो चाहिँ यस्तै यसरी हेर्नु, यस्तरी लामो लामो काट्ने अनि हालेपछि राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ स्टिम हुँदैछ, टक्क लाएर हेर्नुहोस्। यो चाहिँ टक्क नुडल जस्तै हुन्छ क्या, अनि दामी हुन्छ। यो चाहिँ अझै भएको छैन, हुँदैछ अहिले चाहिँ। यो भएपछि चाहिँ यसलाई मिलाउनु पर्छ।
पोकेमॉन के लिए गिफ्ट लेने जा रहे हैं।
अब चाहिँ गाइस यो भइसकेको छ, स्टिम भइसकेको छ। अब चाहिँ यसमा मसलाहरू टक्क हाल्नुपर्ने हुन्छ। मसलाहरू टक्क लाएर चाहिँ यसको मसलाहरू हो,
और बॉस हमें बहुत सारा इनाम देंगे।
पिरो मसला, टक्क मसलाहरूले चाहिँ यसलाई मिलाएर सबै लाएर है मिलाउँदै हाल्नुपर्ने हुन्छ।
बहुत खूबसूरत है।
क्या बात है।
मसला हालेको गाइज, टक्क यसलाई मिलाएर ग्यासको फ्लेम अलिक यसलाई चाहिँ बढाएर टक्क यसरी मिलाए चाहिँ कलर त्यसै आइहाल्छ।
ये यहाँ का सबसे खास शॉपिंग सेंटर है। मुझे तो लगता है हमें हर स्टोर में जाकर देखना चाहिए।
त्यही भएर चाहिँ मैले बेसेर हालेको होइन।
देखो ये कितना क्यूट लग रहा है। हाँ? सेरीना, जरा इसे तो देखो। तुम्हें लगता है कि पिकाचू तुमको ये पसंद आएगा?
अनि गाइज मैले चाहिँ अघि सोया सस मलाई मनपर्छ, त्यहाँ सोया सस पनि हाल्छु मैले चाहिँ। सोया सस चाहिँ हालेँ अलिकति। अब चाहिँ यसलाई चाहिँ फट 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 मिलाउनु पर्ने हुन्छ गाइज होइन। टक्क सर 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 मिलाउने, कलर टक्क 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 आउँछ क्या। ल अब चाहिँ हामीले चाहिँ काटेर राखेको चाहिँ अन्डा हालियो। अन्डा हालेर यसलाई चाहिँ ठक्क लाएर यसरी मिलाउनु पर्छ है गाइज।
अच्छा है तुम सब आ गए।
चाइनिज वाक होइन, त्यसरी मिलाउनु मिल्दैन, यस्तै मिलाउनु ठक्क लाएर।
सकते हो।
अनि चाहिँ हाम्रो चाहिँ रेडी भइसक्यो है यो चाहिँ है। ठक्क लाएर चाहिँ यसको फाइनल लुक चाहिँ गाइज यस्तो आएको छ है। ल गाइज अब चाहिँ बनेर रेडी भइसकेको छ। अब चाहिँ खानेतिर लागेँ म। दामी बनेको छ गाइज है। तपाईँ यस्तै खान चाहनुहुन्छ भने यस्तै गरेर बनाएर खान सक्नुहुन्छ। मैले बनाएको भिडियो हेरेर है, मैले चाहिँ यस्तो स्टाइलमा मेरो बनाएर खाने।